पाल्नुभएका र आजको यो 89औं जन्मोत्सव, महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रमलाई चाहिँ एउटा सभ्य र भव्य रूपमा सम्पन्न गराउनको निमित्त तपाईंहरूको व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर यो कार्यक्रमलाई सम्पन्न गराउनको लागि एउटा अहम भूमिका निर्वाह गरिदिनु भएकोमा उपस्थित तपाई सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट जय मंगोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि आज हामी निकै नै ऐतिहासिक समय, निकै नै महत्त्वपूर्ण क्षणमा रहेको छौँ। अघि नै हाम्रो अतिथि लगायत हाम्रो जिल्ला सभाका साथीहरू, नगरसभाका साथीहरूले धेरै नै महत्त्वपूर्ण कुराहरू तपाईँहरूको माझमा राखेर बिदा भइसक्नु भएको छ। म थोरै अब डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव हामी मनाउँदै गर्दाखेरि पक्कै पनि आज हाम्रो सङ्गठनमा नयाँ जोडिन आउनुभएको साथीहरूलाई चाहिँ डाक्टर गोपाल गुरुङ चाहिँ कहाँ जन्मेको हो, के हो, कस्तो हो लाग्न सक्छ। म थोरै यो कुरालाई जोड्न चाहन्छु, धेरै समय लिन चाहन्न, 5 मिनटमा मेरो कुरा चाहिँ टुङ्ग्याउँछु। पक्कै पनि अहिले मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म भनेको चाहिँ इन्डियाको दार्जिलिङको महानदी भन्ने ठाउँमा चाहिँ उहाँको जुलाई 27को दिनमा चाहिँ 1935मा उहाँको जन्म भएको थियो। उहाँको जन्म भनेको चाहिँ आमा कुमारी गुरुङ र बाबु तेजबहादुर गुरुङको उहाँ चाहिँ जेठो छोरा हुनुहुन्थ्यो डाक्टर गोपाल गुरुङज्यू चाहिँ। उहाँले चाहिँ आफ्नो पढाइहरू दार्जिलिङमै सकाएर, उहाँले चाहिँ आफ्नो पढाइलाई दार्जिलिङमा सकाएर उहाँ नेपालकै हुनुहुन्थ्यो। यसो भन्दै गर्दा फेरि कतिले हाम्रो अहिले पछाडि के भन्छ भने गोपाल गुरुङ भनेको चाहिँ इन्डियाको नागरिक हो, इन्डियाको नागरिकले खोलेको यो राजनीतिक दलमा आबद्ध भएर चाहिँ हुनेवाला केही पनि छैन भन्ने एउटा भ्रम छ। म त्यो भ्रमलाई पनि थोरै चिर्न चाहन्छु। वास्तविकतामा गोपाल गुरुङ भनेको चाहिँ उहाँको पुर्खा भनेको चाहिँ इन्डियाको दार्जिलिङको नभइकन उहाँको पुर्खा भनेको चाहिँ पहिला चाहिँ उहाँ चाहिँ पाँच थरको हुनुहुँदो रहेछ, गोपाल गुरुङको पुर्खा। अनि त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ बसाइसराई गर्ने क्रममा उहाँको बुवा चाहिँ इन्डियन आर्मी भएको कारणले अब इन्डियन आर्मीहरूको त अब फ्यामिलीहरू लगेर जान्छ नि त नि उता, त्यही भएर गोपाल गुरुङको जन्म चाहिँ बुवाको अब आफ्नो सरकारी जागिरी इन्डियाको भएको कारणले उतैतिर उहाँको जन्म भएको रहेछ। उहाँले उतैतिर जन्म भएर पनि उहाँले चाहिँ आफ्नो देशलाई, आफ्नो भूमिलाई चाहिँ, आफ्नो पुर्खाको थलोलाई चाहिँ कहिले पनि बिर्सिनु भएको रहेनछ। म नेपाल भन्ने देशमा गएर चाहिँ म के अरे केही आफ्नै भूमिमा गएर गर्नुपर्छ भन्ने हेतुले चाहिँ गोपाल गुरुङज्यूले चाहिँ इलाममा आएर चाहिँ शिक्षण पेसा सुरु गर्नुभएको रहेछ। अब अहिलेको समय जस्तो थिएन त्यो समयमा। अब वास्तविकतामा त्यो समय देख्ने बेलामा त कस्तो थियो होला, हामी त्यो सुन्दैमा, त्यो कुरालाई पढेर आफूले मनन गर्दैमा त हामीले कति आँखा जिरिङ्ग हुन्छ, जिउ सिरिङ्ग हुन्छ नि त नि। त्यो बेलामा चाहिँ गोपाल गुरुङले इलाममा पनि उहाँले पढ्नको निम्त, पढाउनको निम्त यस्तो स्कुलहरू नै थिएन अरे। एउटा बाख्राको टाठीमा चाहिँ विद्यार्थीहरू बटुलेर उहाँले चाहिँ त्यहाँ शिक्षण पेसा चाहिँ त्यहाँबाट सुरु गर्नुभएको रहेछ। उहाँले त्यहाँ इलाममा त्यसरी पढाउने क्रममा चाहिँ उहाँले विभेद भन्ने कुरा चाहिँ उहाँले नेपालमा आएर नेपालको भूमिमा, आफ्नो पुर्ख्यौली भूमिमा टेकेपछि चाहिँ उहाँले विभेदको महसुस चाहिँ गरेको रहेछ। अघि हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य आदरणीय दाइ कुमार दाइले पनि धेरै कुराहरू जोड्दै हुनुहुन्थ्यो। उहाँले पानी थाप्न जाँदाखेरि, नुहाउन जाँदाखेरिदेखि हरेक कुराहरू चाहिँ उहाँले चाहिँ विभेद भन्ने कुरा चाहिँ नेपालमा आइसकेपछि महसुस गरिसकेपछि चाहिँ उहाँले चाहिँ म जस्तो यति पढे लेखेको इन्टेलिजेन्ट मान्छेले त यति धेरै विभेद गर्दो रहेछ भने नेपालमा मेरै जस्तो अनुहार बोकेको मान्छेहरू कति त्यो समयमा त हामी अहिलेको यो 21st सेन्चुरीमा आइपुग्दा पनि त हाम्रो समुदाय शैक्षिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा कहाँ हामी माथि उठ्न सकेको थियो त? अहिले पनि हामी त्यही अवस्थामा छौँ र अहिलेको यो अवस्था हेर्दाखेरि पहिलेको त्यो अवस्थामा चाहिँ हाम्रो समुदाय कुन चाहिँ सिचुएसनमा थियो होला, त्यो हामीले परिकल्पना गर्नुपर्छ। त्यो समयमा चाहिँ गोपाल गुरुङले सोच्नु भएको रहेछ, म जस्तो यस्तो पढालेखा, अब उहाँ त एजुकेटेड, अब डाक्टर भन्ने कुरा त त्यो समयको डाक्टर भन्ने कुरा त सानोतिनो कुरा होइन नि त नि। हुँदा त उहाँलाई त त्यस्तो विभेद गर्छ भने मेरो समुदायको मान्छेलाई त कति विभेद हुन्छ होला, कति सहेर बसेको होला भनेर उहाँले चाहिँ पुरै नेपाल चाहिँ भ्रमण गर्नुभएको रहेछ। उहाँले आफ्नो शिक्षण पेसाकै क्रममा त्यहाँ पुरै नेपाल भ्रमण गर्दाखेरि चाहिँ नेपालमा चाहिँ के समस्या रहेछ भन्ने कुरा चाहिँ उहाँले पत्ता लगायो कि नेपालमा चाहिँ नेपाल विकास हुन नसकेको एउटा मेन जड, मेन समस्या भनेको चाहिँ नेपालमा चाहिँ वर्णभेदी नीति रहेछ। नाक र आँखाको साइज हेरेर व्यवहार गरिने रहेछ, नाक र आँखाको साइज हेरेर कानुन निर्माण गरिने रहेछ यो नेपाल भन्ने देशमा चाहिँ भनेर उहाँले त्यो कुरा चाहिँ निर्कुल गरिसकेपछि चाहिँ उहाँले व्यक्तिगत रूपमा त उहाँले कति आवाज उठायो उठायो। उहाँले मंगोल नेसनल अर्गनाइजेसन भन्ने एउटा राजनीतिक दल खोल्नुभन्दा अगाडिदेखि नै उहाँले चाहिँ नेपालमा वर्णभेदी भन्ने रोग छ, त्यो वर्णभेदी भन्ने रोगलाई चाहिँ जरैदेखि उखेलेर फाल्न सकेन भने चाहिँ नेपाल कहिले पनि विकास हुन सक्दैन भन्ने कुरा चाहिँ उहाँले अध्ययन गरिसकेपछि चाहिँ उहाँले चाहिँ व्यक्तिगत रूपमा आफ्नो तर्फबाट त धेरै आवाजहरू उठाउने क्रममा उहाँले साङ्गठनिक रूपमा चाहिँ जनवरी 1, 1989मा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल खोलेर चाहिँ उहाँले सङ्घर्ष गर्न सुरु गर्नुभयो। यो राजनीतिक दल चाहिँ उहाँले फेरि उहाँलाई चाहिँ एउटा नेपाली राजनीतिमा अध्यक्ष सच्चाइ भन्ने एउटा पुस्तक लेखेको थियो गोपाल गुरुङले। त्यो पुस्तकभित्र चाहिँ नेपालको राजनीतिभित्र चाहिँ भइरहेको तर हामीले देख्न नसकिने क्या, त्यस्तो एकदम खतरा कुराहरू लेखेको थियो नि त नि त्यो पुस्तकमा। त्यो पुस्तक पढ्ने बित्तिकै अब यो देशको मूलवासी मङ्गोल जस्तो कि हामी जस्तो नाक थेप्चे आँखा चिम्सेहरू पनि राजनीतिक रूपमा चाहिँ चेतनशील हुन्छ। चेतनशील भइसकेपछि उसले पनि आफ्नो अधिकार खोज्छ नि त नि आफ्नो भूमिमा भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ उहाँले चाहिँ अब के अरे गोपाल गुरुङ चाहिँ के अरे राजनीति ताक्यो। उहाँले चाहिँ अब के के अब उहाँलाई चाहिँ अनेक थरीको त्यो के अरे मुद्दाहरू लगाएर चाहिँ उहाँलाई चाहिँ जेलमा हालेको थियो। त्यही जेलमा हालिसकेपछि चाहिँ गोपाल गुरुङले चाहिँ अब म व्यक्ति बोलेर नहुने रहेछ, साङ्गठनिक रूपमा सङ्गठन नै खोलेर बोल्नुपर्ने रहेछ भनेर उहाँले चाहिँ भद्रगोल जेलभित्र नै मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल खोलेर उहाँले निरन्तर रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक दलमा मान्छेहरूलाई अब जुटाउने क्रम, छुटाउने क्रम त अब कति थियो कति थियो। उहाँहरूको त्यो सङ्घर्षलाई त हामी 4-5 मिनट व्याख्या विश्लेषण गरेर सक्दै सक्दैन। उहाँले गरेको त्याग तपस्याको कुरा त हामीसँग त्यो शब्द नै छैन होला जस्तो लाग्छ कि मलाई त्यो सङ्घर्षको बयान र व्याख्या विश्लेषण गर्नको निमित्त। उहाँ यति महान दूरदर्शी नेता हुनुहुन्छ। उहाँको आज 89औं जन्म उत्सव कार्यक्रमलाई चाहिँ हामी सम्पन्न गराउन गइरहेको छौँ। पक्कै पनि उहाँलाई नसम्झिकन तपाईँ हामी यो देशका जति 80% अहिन्दू मूलवासी मङ्गोलहरूको मुक्ति नै सम्भव छैन। जसरी हामी यहाँ महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यू हाम्रो पुर्खा हुनुहुन्छ, उहाँले दिनुभएको सिद्धान्त दर्शन र उहाँहरूलाई नसम्झिकन हामी यो मुलुकमा हामी मुक्ति नै हुन सक्दैन। जति नै राजनीतिको कुरा गरे पनि, जति नै ठुल्ठुलो राजनीतिक दलले के के विकास गर्यो होला, कुनै ठाउँमा कति ठुलो नै विकास गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर पर्सनल्ली हामी जति पनि मङ्गोल समुदाय, हामी 80% अहिन्दू मूलवासी मङ्गोल समुदायको निमित्त सङ्घर्ष गर्ने, हाम्रो अधिकारको निमित्त आवाज उठाउने महान व्यक्ति भनेको नै हाम्रो महामानव डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ। अब पक्कै पनि उहाँको यो सङ्घर्षकै कारणले गर्दा आज हामी तपाईँ काखु म काको हामी मङ्गोल भएर एउटै छतमुनि मूलवासी मङ्गोलको आवाजहरू बुलन्द रूपमा अगाडि बढाउन सकिरहेको छौँ। पक्कै पनि उहाँको दर्शन र सिद्धान्तले तपाईँ हामीलाई एक ठाउँमा नजोडेको भए त हामी नुवाकोटकै जिल्लाको भए पनि मैले तपाईँहरूलाई कहाँ चिन्थ्यो होला र तपाईँहरूले पनि मलाई कहाँ चिन्थ्यो होला र हामी छुट्टै छुट्टै पेसामा हुन्थ्यौँ, छुट्टै छुट्टै राजनीतिक दलमा हुन्थ्यो होला। तर उहाँको दर्शन सिद्धान्त तपाईँहरूले पाउनुभयो, मैले पाउनुभयो। त्यही कारणले आज हामी एउटै छतमुनि, हामी त मूलवासी मङ्गोल रहेछौँ, हामी एउटै घरको परिवार जस्तै रहेछौँ। हाम्रो समस्या पीडा वेदना भनेको त एउटै रहेछौँ। हामी माथि गरिएको, राज्यले गरिएको दमन शोषण भन्ने कुरा चाहिँ म माथि गरेको बेग्लै, तपाईँ माथि गरेको बेग्लै होइन रहेछ। हामीलाई त एउटै किसिमले एउटै प्रकारले शोषण दमन गरेर राखिराखेको रहेछ भन्ने कुरा त गोपाल गुरुङज्यूले जन्माउनु भएको मङ्गोलवाद दर्शन पढेर बुझेर मात्रै त आज हाम्रो आँखा छर्लङ्ग भएको छ नि त नि। त्यही कारणले हामी एउटै परिवारको सदस्य रहेछौँ भन्ने कुरा चाहिँ हामी चाहिँ हाम्रो एउटा बिर्सिएको, तपाईँ हाम्रो सँगसँगै हामीले बिर्सिएको साइनोहरू चाहिँ अलिकति अब गोपाल गुरुङको दर्शनले सम्झाइदिएको छ। त्यसैले पक्कै पनि समयको पनि पाबन्दी छ, म धेरै कुरा नगरिकन आज हाम्रो 89 महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म उत्सव कार्यक्रम छ। उहाँको यो जन्म उत्सवको अवसरमा तपाईँ सम्पूर्णलाई पनि म शुभकामना दिन चाहन्छु। पक्कै पनि भोलिको बसाइहरूमा पनि हामी यसरी नै सङ्गठनको नियमित कार्यक्रम त छँदैछ। हामी अहिले नुवाकोट जिल्लाको पनि विभिन्न ठाउँमा सङ्गठन विस्तार गर्ने ठाउँ के अरे कामदेखि लिएर अनेक थरी कामहरू गर्नु बाँकी नै छ। तपाईँहरूले पनि त आफ्नो ठाउँ र तह र तब्काबाट सक्ने साथ सहयोग मङ्गोल नेसनल अर्गनाइजेसनलाई गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि तपाईँले जति सक्नुहुन्छ सहयोग तपाईँले गर्नै पर्छ। तपाईँले लेखेर सक्नुहुन्छ कि बोलेर सक्नुहुन्छ कि तपाईँले आर्थिक सहयोग गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्न सक्नुहुन्छ कि जसरी हुन्छ तपाईँ आफूले सक्ने साथ सहयोग र समर्थन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई सदैव गरिराख्नुपर्ने कुरा यहाँहरूमा जगजाहिर गर्न चाहन्छु। यदि तपाईँले यो साथ सहयोग र समर्थन मङ्गोल नेसनल अर्गनाइजेसनलाई निरन्तर रूपमा गरिरहन्छौँ भने पक्कै पनि यो देशमा गोपाल गुरुङले देखेको सपना, यो देशको मूलवासी मङ्गोलको सन्तानहरूलाई पनि शासक बनाउने सपना चाहिँ एक दिन अवश्य पुरा हुनेछ भन्ने कुरा यहाँहरूमाझ राख्दै पक्कै पनि तपाईँहरू सबैजनालाई पुनः पनि आजको यो कार्यक्रम सम्पन्न गराउनको निमित्त यहाँसम्म आइदिनु हुने तपाईँ सम्पूर्णलाई मेरो अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो यो 89 जन्म उत्सव कार्यक्रम, महामानव डाक्टर गोपाल गुरुङज्यूको 89 जन्म उत्सव कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, जय मङ्गोल।